नमस्कार साथीहरू, आज फेरि पनि मैले एउटा नयाँ कोसिस र नयाँ गजल लिएर आइरहेको छु। कोसिस गर्नेछु हर प्रत्येक दिन नयाँ र राम्रो कुरा ल्याउँछु भनेर, होइन, विश्वास छ गर्छु होला भनेर। तर पनि फेरि पनि आज नरेन्द्र भाइको गजल लिएर, नरेन्द्र दाईको गजल लिएर आएको छु। गजलको शीर्षक छ अभागी निधारमा के छ के छ देखिएन। साँच्चै नै कसलाई थाहा छ कसको भाग्यमा के छ र अभागी निधारमा कसले के लेखेको छ भन्ने कुरा थाहा हुँदैन। र आज स्पेसल मेरो भिडियो बनाउँदाखेरि हामी यहाँबाट घर सर्न लागिरहेको कारणले गर्दाखेरि कार्टुनहरू प्याकिङ भइरहेको छ र मैले यति बेला एउटा भिडियो बनाउने निर्णय गरेर आउट जाने समय पनि नभएको कारणले मैले घरभित्रै भिडियो बनाइरहेको छु। र भर्सक बाहिर भिडियो बनाउँदाखेरि साउन्डको कम्प्लेन आएको थियो, होइन, त्यही भएर कोसिस छ, कोसिस जारी नै रहनेछ। हामी हर दिन हर पाइला कोसिसमै अडिएको छौँ र हाम्रो हर प्रत्येक कोसिस एक दिन एक दिन सफल हुन्छ भन्ने आशा राखेको छु। र म गजल वाचन गर्न गइरहेको छु। राम्ररी सुनिदिनु होला, चित्त बुझे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला गोमा श्रेष्ठलाई। र अभागी निधारमा के छ के छ देखिएन, अभागी निधारमा के छ के छ देखिएन, सोचे जस्तो जिन्दगी केही गर्न सकिएन, सोचे जस्तो जिन्दगी केही गर्न सकिएन। खेदेकै हुँ पाइलाहरू सफलताको पछि पछि, खेदेकै हुँ पाइलाहरू सफलताको पछि पछि, जति कोसिस गरे पनि गन्तव्यमा पुगेन, जति कोसिस गरे पनि गन्तव्यमा पुगेन। नाता टुटाई आफन्तले साथी भए टाढा, नाता टुटाई आफन्तले साथी भए टाढा, दुखियाको आँसु साथी रहेछ कहिले टाढिएन, दुखियाको साथी आँसु रहेछ कहिले टाढिएन। मोड्न सक्थे मैले पनि जिन्दगीका ती घुम्तीहरू, मोड्न सक्थे मैले पनि ती जिन्दगीका घुम्तीहरू, ठोकिएर भाग्य खस्दा अह मोडिएन, ठोकिएर भाग्य खस्दा अह मोडिएन। धेरै धेरै रोए सम्झे उराट लाग्दो आफ्नै जीवन, धेरै रोए सम्झे उराट लाग्दो आफ्नो जीवन, थाके आँखा तर आँसु परेलीमा सकिएन, थाके आँखा तर आँसु परेलीमा सकिएन। गुनासाका पोका अझै छातीभित्र राखेकै छु, गुनासाका पोकाहरू अझै छातीभित्र राखेकै छु, नासो छोडी जाने खै किन मलाई सम्झिएन, नासो छोडी जानेले खै किन मलाई सम्झिएन, खै किन मलाई सम्झेन। धन्यवाद नरेन्द्र दाई। यसको लेखक हुनुहुन्छ नरेन्द्र दाई र उहाँलाई फेसबुकमा एड गरेर उहाँलाई साथी बन्न सक्नुहुन्छ र उहाँ नरेन्द्र दाईको फेसबुकमा हर किसिमको कथा, कविता, गजल र गीतहरू पाउन सक्नुहुनेछ। आशा छ उहाँसँग सम्पर्क गरेर हर कुराहरू उहाँको आफ्नो जीवनमा भोगिएका कुराहरू र यसलाई भोगेर यसलाई संयोग भनिन्छ। र आशा छ केही मात्रा मन पराइदिनुहुन्छ, मन पराउनुहुन्छ। र मेरो वाचन प्रक्रियामा कस्तो छ, अब म नयाँ नयाँ भएकोले थोरै गाह्रो त हुन्छ नै, होइन, तर पनि कोसिस गरि नै राख्ने छु। र धन्यवाद। म गोमा श्रेष्ठको तर्फबाट सब्सक्राइब, सेयर, लाइक गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। आशा छ।